कृषि जानकारी युट्युब च्यानलमा तपाईहरुलाई फेरि नमस्कार। म फेरि अर्को भिडियोमा तपाईलाई स्वागत गरेँ र आज म तपाईलाई यो फर्सी सम्बन्धी फेरि लोकल फर्सी, मुन्टा खाने फर्सी, यो समयमा तपाईले मुन्टा खाने फर्सीलाई उत्पादन गर्नुभयो भने मुन्टा बेचेर तपाईले आउँदो दिनमा लगभग आजको 60-70 दिनपछि फर्सीको मुन्टाबाट मनग्गे आम्दानी लिन सक्नुहुनेछ। अनि त्यो कसरी गर्दा एकदमै राम्रा प्रकारका हामीले मुन्टा, एकदमै नरम कोमल मुन्टाहरू हामीले उत्पादन गर्न सक्छौँ, धेरैभन्दा धेरै उत्पादन गर्न सक्छौँ। त्यस कुराको विस्तृत रूपले तपाईँलाई म जानकारी दिँदैछु, कृपया तपाईँ अन्तिमसम्म रहनुहोला। र फर्सी खेती अब गर्मी समयमा गरिने खेती हो। यो फर्सीको खेती चाहिँ हामी पहाड, मध्य पहाड, खोजबेसी र तराई सबै ठाउँहरूमा यो समयमा अब गर्न सक्छौँ। र यो फर्सीको मुन्टा खाने फर्सीलाई हामीले खेती गऱ्यौँ भने अब चाहिँ आउँदो दिनमा राम्रो इन्कम हामीले यसबाट जेनेरेट गर्न सक्छौँ। यसलाई खेती गर्दा यो एकदमै प्रारम्भिक मल भनेपछि हाम्रो गाई भैँसीको मल जति धेरै हामीले राख्न सक्यौँ त्यति धेरै राम्रो उत्पादन हामीले यो फर्सी खेतीबाट लिन सक्छौँ। र यसरी नै हामीले गाई भैँसीको मल राख्दै गर्दा 1 फुट बाई 1 फुट वर्ग फुटको हामीले खाल्टो जब हामीले यहाँ बनाइसकेपछि हामीले गोबर मल राख्नेछौँ। यसमा कमसेकम पनि हामीले तपाईँसँग प्रशस्त छ भने 1 किलोभन्दा बढी, नभए 1 किलोसम्म कमसेकम हामीले गोबर मल राख्नेछौँ। हामी यहाँ गोबर मल राखेर हामीले माटो मिलाउनेछौँ। यसरी तपाईँले फर्सीको उसमा बोटमा घुस्यान भएको जुन मल छ त्यो मल तपाईँले राख्न सक्नुहुन्छ, किनभने यो घुस्यान भएको मलमा हामीले फर्सीको उत्पादन चाहिँ धेरै भएको देख्छौँ। यो मल कुहिँदै जान्छ, घुस्यानहरू कुहिँदै जान्छन् अनि यो यसरी गइसकेपछि हामीले माटो मिलाएर अनि यो फर्सी यो मललाई हामीले यसरी राम्ररी मिलाउनेछौँ राम्ररी। अनि माटोमा जब मललाई मिलाइसकेपछि हामीले फर्सी यदि हामीसँग बिरुवा छ, उत्पादन भइसकेको छ, जसरी मेरोमा अहिले यो बिरुवा उत्पादन भइसकेको छ भने तपाईँले लिएर सोझै यसरी खाल्टो बनाएर यो मलमा तपाईँले रोप्न सक्नुहुन्छ। यो एकदमै अर्ग्यानिक उत्पादन हो। टोटल्ली यो गाई भैँसीको गोबर मलमा यो हामीले बनाएर उपभोक्ताहरूमाझ दिने हो। त्यसो गर्नुभयो भने एकदमै राम्रो हुन्छ। र यसबाट तपाईँले डबल फाइदा चाहिँ के लिन सक्नुहुन्छ भने जबसम्म तपाईँले मुन्टा टिप्ने, मुन्टा बिक्री हुन्छ, मुन्टाको मूल्य राम्रो आउँछ, मुन्टा बेच्नुहोस्। यदि मुन्टा बिक्न छोड्यो, मुन्टाको मूल्य राम्रो आउन छोड्यो भने तपाईँले टिप्न बन्द गरिदिनुहोस्। त्यसपछि फेरि त्यसमा फल लाग्न सुरु हुन्छ। अनि जति तपाईँले मुन्टा टिप्नुहुन्छ अनि फलको उत्पादन पनि त्यत्तिकै भएको देख्छौँ। मुन्टा खाने मात्रै फर्सी बजारमा दुई प्रकारको बिउ छ, त्यसमा कुनै बिउहरू मुन्टा मात्रैको लागि छ भने कुनै बिउहरू चाहिँ मुन्टा प्लस दानाको निम्ति दुइटै फलको निम्ति दुइटैको लागि छ। तपाईँले स्थानीय स्तरमा तपाईँकै गाउँघरमा पाइने स्थानीय फर्सीलाई नै रोप्नुहोस्। आफ्नै गाउँघरमा उत्पादन भएको फर्सीलाई रोप्नुभयो भने तपाईँलाई मुन्टा बेच्दा मुन्टा बेच्ने प्लस भयो र मुन्टा बेचेर रह्यो भने तपाईँले फेरि त्यसबाट फल उत्पादन पनि लिन सक्नुहुन्छ। र विशेष गरेर गाई भैँसी पाल्ने किसानहरू, बङ्गुर पाल्ने किसानहरूको निम्ति एकदमै वरदान हो यो, एकदमै उपयुक्त चाहिँ तरकारी चाहिँ यो फर्सी हो। किनभने बङ्गुर पाल्ने किसानहरूलाई फर्सी एकदमै स्वादिष्ट भोजन हो बङ्गुरको निम्ति। तपाईँहरूले यो फर्सीको खेती तपाईँहरूले पनि गर्न सक्नुहुन्छ र सबै उपभोक्ताहरूलाई एकदमै मनपर्ने स्वादिष्ट तरकारी भनेको फर्सीको मुन्टा हो। त्यसकारण यो फर्सी मुन्टा खाने फर्सी चाहिँ यो समयमा रोप्नुहोस् भनेर म तपाईँलाई सल्लाह दिन्छु। मेरो सल्लाह तपाईँलाई कस्तो लाग्यो र जस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन नबिर्सनुहोला र मन पर्यो भने यसलाई लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सनुहोला। र जुन साथीहरू मेरो च्यानलमा नयाँ आउनुभएको छ कृपया मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला, किनभने यस्तै किसिमका म कृषि सम्बन्धी जानकारीमूलक भिडियो लिएर तपाईँ सम्मुख उपस्थित हुन्छु। हस् त, फेरि अर्को भिडियोमा भेट हुने बाचासहित प्रेम नेपाली बिदा हुन्छु। धन्यवाद, नमस्कार।